आउनु न। गाइजहरू, मेरो चाहिँ मेहन्दी लगाइसकिदिनु भयो दिदीले। अनि त्यसपछि यहाँ सपना दिदीको मेहन्दी लगाइदिनु भएको छ। दिदी चाहिँ यस्तो सुतेको अवस्था छ। हाम्रो आन्टी चाहिँ एकदमै नाच्नु भएको थियो, एकदमै राम्रो नाच्नु भएको थियो आन्टी। ल ठिक छ, भोलि पनि नाचौँला भोलि। Hello everyone, welcome back to our channel Amrita Om vlog. I hope हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चो आरामै नै छु साथीहरू। अनि अहिले चाहिँ साँझको चाहिँ 5:30 6 बज्न लागिसकेको छ। एन्ड म चाहिँ आज काममा गएको थिएँ होइन, कामदेखि भर्खर आएर भ्लग बनाउँदै गरेको अवस्था हो। एन्ड आज चाहिँ दर खाने दिन, हजुरहरू सबैजनालाई चाहिँ शुभकामना छ। कता हो कता हो हाँस्दै। अनि यहाँ आन्टीहरू पनि कामदेखि आइसक्नु भएको। आन्टी हाई गरिदिनु त, हाई गरिदिनु त दिदी। यतातिर हाम्रो गाइजहरूलाई यता नहेरिन दिदीले हाई गरिदिनु भएको। त्यहाँ चाहिँ नम्बरै मिलेको छैन कि, त्यहाँको डायल गर्न लाग्नु भएको छ, कसलाई फोन हान्नु लाग्नु भएको छ, दरखाना बोलाउनु लाग्नु भएको छ, बट त्यहाँको नम्बरै मिलेको छैन। सो त्यही भएर त्यहाँको अहिले मुड खराब छ छु। अनि हामीले चाहिँ मेहन्दी पनि ल्याएको छौँ। आज चाहिँ हामीले दरखानाको दिनमा मेहन्दीहरू टक्क लगाउने छौँ। अनि यतातिर हाम्रो अङ्कल आन्टीको रुम, यता दर पाक्न लागिसक्यो क्या नि। यी आन्टीले चात्तरी दर पकाउन लगाइनु भयो, योहरू अचार बनाल्नु भयो, त्यहाँ मासु बनाल्नु भयो, भात पाक्दैछ। आज चाहिँ धमाका हुनेवाला छ गाइस। हामीले चाहिँ खानासाना खाएर होइन टक्क अब हामी नाच्दैछौँ। आज दर खाने दिनको अब टक्क। ए यता हेर गाइस, मेहन्दी अहिले एकछिनपछि लाउने हो क्या। यी हाम्रो दिपा दिदी, या दिपा दिदी, या दिपा दिदी। वर्षा आऊ, दिपा वर्षा यहाँ बस। के जान्दा नाच्नु त छिटो छिटो नाच्नु। ओ छिटो आउनु छिटो, हाम्रो यहाँ ढोकै खुल्दैन नि त यार, के भयो? आन्टी छिटो आउनु त छिटो। ल गाइजहरू, हाम्रो चाहिँ टक्क अब नाच्दै हुनुहुन्छ यहाँ हाम्रो आन्टी। हेर्नु, दर खानेका दिन टक्क स्पेसल। हाम्रो अङ्कल नाच्दै गरेको अवस्था छ साथीहरू, टक्क पारेर खिर। ल गाइस,
कहाँबाट आयो गीत पनि?
म त नाच्दैन, कहिले देखाएको छैन क्या। आन्टी यहाँ आउनु त तपाईँ, यहाँ आउनु त, भोलि तिज छ आन्टी, आज नाच्दिनु पर्यो नि त, नाच्दिनु त। कुर्सी के मादलको आज यस्तो के भयो? आज भिडियो सिडियो पनि बन्दैन। गाइजहरू कस्तो छ हाम्रो डान्स? डान्स मलाई खिच्नु ला, मलाई नि खिच्नु ला।
नाचगान सबै भइसकेको छ हाम्रो चाहिँ अहिले खतम भइसक्यो, किनभने चाहिँ 10:15 पनि भइसकेको छ।
खै खै देखाउ त, देखाउ त कस्तो।
हाम्रो आन्टी चाहिँ एकदमै नाच्नु भएको थियो, एकदमै राम्रो नाच्नु भएको थियो आन्टी। ल ठिक छ, भोलि पनि नाचौँला, भोलि तिज हो।
देखाउ।
अहिले देखाउँला, अहिले चाहिँ मैले भिडियो गराउँदैछु आन्टी, पछितिर देखाउँला। ठिक छ नि, नाच एकदम थियो तपाईँको र यहाँ आन्टीको चाहिँ एकदम गुड नाच थियो, एकदम गुड नाच। अब हामीहरू मेहेन्दी लाउन जाँदैछौँ। र हामीहरू दिपा दिदीका घर मेहेन्दी लाउन जान लागेका छौँ। दिव्यालाई हेर्नु, हाई भन्दे, हाई भन्दे, हाई गरे दिव्याले। दिपा चाहिँ यो घरमा बस्नुहुन्छ। जाँदैछौँ हामीहरू मेहेन्दी लगाउन। अङ्कल आन्टी हुनुहुन्छ पछाडि, हाई गरिदिनु त uncle aunty. Hi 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 hi. Divya चाहिँ नाचिरहेको अवस्था छ गाइजहरू, यसको नाच हेर्नु, यसको नाच। मेहेन्दी लगाउँदै गरेको अवस्था। हामीहरू चाहिँ दिपा दिदीको रुममा आएका छौँ। दिपा दिदीले चाहिँ मलाई मेहेन्दी लगाइदिनु लाग्नु भएको छ। यो हाम्रो दिपा दिदी लगाइदिनु लाग्नु भएको। वाउ, कति राम्रो लगाइदिनु भएको छ। गाइस मेहेन्दी मेहेन्दी मेहेन्दी। हजुर एकछिन एकछिन दिदी, मेहेन्दी मेरो चाहिँ भइसक्यो। अनि दिपा दिदीले लगाउँदै हुनुहुन्छ। अनि त्यसपछि सपना दिदीको मेहेन्दी लगाइदिनु भएको छ। दिदी चाहिँ यस्तो सुतेको अवस्था छ। सपना दिदी अहिले उठिहाल्नु भयो, उठिन पनि अहिले पछाडि लाउला हुन्छ ब्याक साइडमा।
A few moments later.
Finally guys, हाम्रो तिनजनाको चाहिँ हाम्रो मेहेन्दी खतम भइसकेको छ। अब हामीहरूले एक एक गरेर हजुरहरूलाई सो गर्दैछौँ। सो अहिले चाहिँ 12 पनि बज्न लागिसकेको छ। मेरो चाहिँ फर्स्टमा हेर्न सक्नुहुन्छ होइन, टक्क पछाडि चाहिँ यस्तो साइड छ, ब्याक साइडमा यस्तो मेहेन्दी, यतातिर चाहिँ यस्तो साइडमा चाहिँ यहाँ मेरो हस्बेन्डको नाम मैले लेखेकी छु। एन्ड अनि यतातिर आउँछ मेहेन्दी आर्टलाई। दिपा दिदीको चाहिँ ब्याक साइडमा यस्तो छ, अगाडि यस्तो छ। अनि यहाँ सुतेकी म्याडमको चाहिँ भन्नै पर्दैन यहाँलाई त, अगाडि यस्तो अनि ब्याक साइड देखाउनु न, यस्तो छ यहाँको।
ब्याक साइडदेखि मान्छे जान्छ।
अनि यहाँ चाहिँ झुङ्दै हुनुहुन्छ अहिले चाहिँ उठिसक्नुभयो। त्यो साथीहरू, अब भोलि चाहिँ तिजको चाहिँ हजुरहरू सबैजनालाई शुभकामना छ। अनि अब चाहिँ हामीहरू छुट्टिन्छौँ। आजको भ्लग चाहिँ एकदमै छोटो मिठो छ। हजुरलाई चाहिँ कस्तो लाग्यो हाम्रो मेहेन्दी, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अहिलेको लागि चाहिँ टाटा बाई बाई। सबैले बाई बाई गरिदिउ गाइज, एन्ड जय नेपाल।